आज हामी धनमतीको सिनेमा स्वप्न नामक यो कथाको पहिलो खण्डको विश्लेषण गर्नेछौँ। सुरु गरौँ यो कथाको शीर्षकबाट। यहाँ धनमतीको सिनेमा स्वप्न भनेर यो कथाको शीर्षक दिएको छ। धनमती कुनै एउटा नेपाली नारीको चल्ती नाम। नेपाली समाजमा साधारणतया लेखिने नाम हो धनमती। सिनेमा भन्नाले फिल्म बुझ्छौँ, स्वप्न भन्नाले सपना बुझ्छौँ र यो कथाको शीर्षकबाटै थाहा पाउँछौँ हामी कुनै एक नेपाली धनमती नामक नारीको फिल्मको सपना। यो कथा हुन त भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै लेखिएको भए पनि आजको सन्दर्भमा पनि यो कथा उति नै सान्दर्भिक लाग्दछ। यो कथा यस प्रकार सुरु भएको छ। प्लाजा थिएटरमा हन्टरवालीको बाइस्कोप हेरेर धनमतीको एक्ट्रेस हुने विचार भयो। काननबालाले विद्यापति भन्ने फिल्ममा गाएको सुनेर औ अभिनय गरेको देखेर धनमतीले त्यो विचार काममा ल्याउन कम्मर कसी। प्लाजा थिएटर भनिएको छ यहाँ, त्यो समयको दार्जिलिङको कुनै एउटा सिनेमा घर र त्यो सिनेमा घरमा हन्टरवाली भन्ने पिक्चर हेरेर चाहिँ धनमतीलाई चाहिँ नायिका हुने, एक्ट्रेस अथवा नायिका हुने विचार भयो अरे। र विद्यापति भन्ने फिल्ममा काननबाला भन्ने नायिकाले गाएको सुनेर अभिनय गरेको देखेर चाहिँ त्यो धनमतीको नायिका हुने विचारलाई झन् काममा ल्याउन कम्बर कसिन् अरे। धनमती आजकल दिनमा 100 चोटि ऐनामा मुख हेर्छे। कसैले धनमती भनेर बोलाउँदा रिसाउँछे। सिनेमा संसारकी अभिनेत्रीको नाम पनि कसैले धनमती भनेको सुनेको छ? धनमतीले एक्ट्रेस हुने सबभन्दा पहिलो काम गरी। धनमतीले आफ्नो नाम राखी मालती देविका। देवीले मात्रै धनमती सन्तुष्ट भइन र स्कुलका एक दुईवटा गुरु आमाका देखासिकी देवीमा का जोडेर उसले देविका बनाई। देविकाको अर्थ त्यो जान्दिन, जान्ने चेष्टा पनि गर्दिन। र आजकल धनमती दिनमा 100 चोटि ऐनामा मुख हेर्छिन् अरे र कसैले धनमती भनेर बोलाउँदा रिसाउँछिन्, किनभने सिनेमामा खेल्ने हिरोइनको अथवा अभिनेत्रीको नाम पनि कहिले धनमती हुन्छ र। र धनमतीले आफू नायिका हुनुको निम्ति सबभन्दा पहिलो काम गरे आफ्नो नाम फेरेर। उसले आफ्नो नाम राखे मालती देविका। मालती देवी अथवा देवीले मात्र उसको मनमा सन्तुष्ट अथवा मनमा सन्तोक आएन। यसकारण स्कुलको गुरुआमाहरूको देखासिकी गरेर उसले देवी शब्दमा का जोडेर देविका बनाइन् अरे। देविकाको अर्थ उसलाई थाहा पनि छैन, उसले जान्ने प्रयास पनि गर्दिनन् अरे। दिनमा सयौंचोटि ऐनामा मुख हेरेर धनमती उर्फ मालती देविकालाई मनमा पक्का विश्वास भएको छ उसको अनुहारले भारतका सिनेमा संसारमा नाम कमाउनेछ। बखते राईकी छोरी धनमतीको अनुहार सुलोचनाको जस्तो छैन, साँचो हो। तर धनमती भर्खरकी तरुणी छे। संसारका जम्मै चिज उसको आँखामा सुन्दरै सुन्दर देखा पर्छन्। आफ्नो नेप्टो नाक र सुलोचनाको मुरली जस्तो नाकमा त्यसले अमिल्दो केही देख्दिन। काननबालाका पद्म जस्ता ठूला ठूला आँखा र आफ्नो चिनियानीका जस्ता चिम्से आँखालाई धनमतीले एकै दर्जामा राख्छे। नभन्दै एउटा कुरामा भने धनमती काननबालालाई जित्छे। बङ्गालीकी छोरी काननभन्दा बखते राईकी छोरी धनमती रङमा धेरै गोरी छे। जबदेखि धनमतीले आफू नायिका हुने सपना पाल्न थाली। तबदेखि उसको मनमा विश्वास पनि भएको छ, एक दिन भारतको सिनेमा संसारमा उसले नाम कमाउँछ भनेर। हो, त्यो समयको भारतको प्रसिद्ध सिनेमा नायिका को सुलोचनाको जस्तो धनमतीको रूप रङ छैन, तर धनमतीमा सपना छ। धनमती भर्खरकी तरुणी छे, उसको आँखामा सबै नै सुन्दर देखिन्छ अरे। उसलाई आफ्नो नेप्टो अथवा थेप्चो नाक र त्यो समयको प्रसिद्ध नायिका सुलोचनाको जस्तो मुरली जस्तो चुच्चो नाकमा केही अमिल्दो देख्दिनन् अरे। काननबालाको जस्तो ठुलो ठुलो कमल जस्तो आँखा र आफ्नो चिनियाको जस्तो चिम्सी आँखामा धनमतीलाई केही फरक लाग्दैन अरे। एउटा कुरोमा चाहिँ यहाँ धनमतीले सबैलाई जितेको कथाकारले भनेको छ, त्यो हो उसको अङ्गको रङ। बङ्गालीकी छोरी कानन भन्दा चाहिँ बखेते राईकी छोरीको शरीरको रङ चाहिँ गोरी छ। औ त्यो चेप्टो गोरो मुखमा धनमती आजकल 10 पैसे पाउडर दिनौँ घस्से। विद्यापति भन्ने फिल्म हेरेर धनमती गई सरासर चोक बजारको हरेक माल 10 पैसाको पसलमा। एक्ट्रेस हुनेले सिँगार पटारपट्टि ध्यान दिनुपर्छ, त्यसर्थ धनमतीले रूप साधनका सामग्री बटुली। 10 पैसाको पाउडर, 10 पैसाको नङमा लाउने पालिस औ 10 पैसाको ओठमा लिप्ने रङ जम्मै मेड इन जापान किनेर धनमती घर फर्की। जबदेखि धनमतीको मनमा सिनेमाको नायिका हुने सपना पलायो र विद्यापति फिल्म हेरेर उनी आफ्नो रूप शरीरलाई सिँगार्नका लागि त्यो समयको चोक बजारको प्रसिद्ध पसल हरेक माल 10 पैसामा गइन् अरे। त्यहाँ प्रत्येक चिज 10 पैसामा पाउँथे अरे र उसले त्यहाँ गएर 10 पैसाको पाउडर, 10 पैसाको नङमा लाउने पलिस, 10 पैसाको ओठमा लिप्ने रङ सबै मेड इन जापान किनेर घर फर्किन् अरे। दार्जिलिङ बजारको रक्सीको भट्टीनेर छ धनमतीको बास। 4 रुपियाँ महिनाको भाडा तिरेर धनमती आमासित एउटा कोठामा बस्छे। पिता बखेते राई थियो, एउटा कैयाको बङमा चपरासी, मरेको 4-5 वर्ष भयो। धनमतीको आमा भट्टीमा पसल थापेर बस्छिन्। भुटेका आलु, माछाको तरकारी औ केराउको अचार तिनका पसलमा पाइन्छन्। रक्सियाहरू तिनका पसलमा माछा अथवा अचारसित रक्सी खान्छन् औ दुवै आमा छोरीसित ठट्टा गर्छन्। दुवै आमा छोरी हँसिला मुखका छन्। रक्सियाहरू तिनका पसलमा झुतिन्छन्। फोहोरमा हरियो झिँगा झुत्तिए झैँ अथवा फुलमा मौरी झुत्तिए झैँ। दार्जिलिङको चोक बजारनेर एउटा रक्सी पसल छ जसलाई यहाँ भट्टी भनिएको छ। त्यो भट्टीकै छेउमा धनमतीको वासस्थान छ। 4 रुपियाँ महिनाको भाडामा त्यहाँनिर धनमती आमासित बस्छिन् अरे। धनमतीको पिताको नाम बखेते राई, जो एउटा कुनै कैयाको बङ्क अथवा ब्याङ्कमा चपरासी थियो रे, मरेको 4-5 वर्ष भयो। धनमतीकी आमाले त्यो रक्सी पसल नेर नै आफ्नो सानो पसल थापेकी छिन् अरे र उनको पसलमा भुटेका आलु, माछाको तरकारी, केराउको अचार इत्यादि पाइन्छन् अरे। भट्टीमा रक्सी खान आउनेहरू रक्सीसँगै उसको पसलको माछा अथवा अचारहरू खान्छन् अरे र दुवै आमा छोरीसित जिस्किन्छन् अरे। दुवै आमा छोरी हँसिली छिन् अरे। रक्सी खाने मान्छेहरू उसको पसलमा मैलामा हरियो झिँगा आएको जस्तो अथवा फुलमा मौरी आएको जस्तो थुप्रै आइरहन्छन् अरे। धनमतीकी आमा लाल बर्ने 30-32 वर्षकी छिन्। मुखमा अटुट हाँसो औ सिगरेटको धुवाँ, सबैसित मिठो बोल्ने, छोरीसित 10वटा ठिटाहरू जिस्कन्छन् तर तिनको केही आपत्ति छैन। चोखो गफ गर बा, मुखमा ठट्टा गर्दा दोष लाग्दैन, हात हालेर चल्नु पो हुन्न। यही छ तिनको अर्ती, छोरीलाई पनि औ रक्सी र प्रेममा डुबेका ठिटाहरूलाई पनि। चोखो गफ गर्ने ठिटाहरूको अतेव तिनको पसलमा घुइरो लागिरहन्छ।
धनमती पनि रक्सियाहरूको एक एक ठट्टाको 10-10 वटा तीखा तीखा जवाब दिन्छन्। त्यसका चटचटी काट्ने कुराहरूमा ठिटाहरू पिरो अचारको स्वाद पाएर खुसी हुन्छन्। धनमतीको आमाको रूप लाल वर्णको अथवा रातो वर्णको छ अनि धनमतीकी आमा 30-32 वर्ष पुगेकी छिन्। उनको मुखमा सधैँ हाँसो रहन्छ र सधैँ उनी सिगरेट खाइरहन्छन्। सबैसित मिठो बोल्छिन्। छोरीसित 10 जना केटाहरू जिस्किन आउँछन्, तर त्यसमा उसको कुनै आपत्ति छैन। चोखो गफ गर्दैमा अथवा मुखको ठट्टा गर्दैमा दोष अथवा बात लाग्दैन भन्ने उसको भनाइ छ। हात हालेर पो चल्नुहुन्न भन्ने उसको भनाइ छ। यही अर्थी उसको उपदेश उसको छोरीलाई पनि, रक्सी खान आउने ठिटाहरूलाई पनि छ। त्यसै कारण चोखो गफ गर्ने न्युमा उसको पसलमा ठिटाहरू धुइरो लागिरहन्छ। धनमती पनि ती रक्सी खाने केटाहरूको एक एकवटा ठट्टाको 10-10 वटा तिखो तिखो जवाब दिन्छन् अरे। र त्यो धनमतीको तिखो जवाब चाहिँ ती रक्सी खाने केटाहरूले पिरो अचारको स्वाद मान्दै खान्छन् र खुसी हुन्छन् अरे। खुसी भएर कसैले धनमतीको गाला चिमोटी दिँदै अथवा चिउँडो समाएर हल्लाइदिँदै 2-4 आना दिन्छन्। पैसा हात पारेर यस्ता मान्छेलाई धनमती भन्छे, थुक्क मरो, तेरो हातमा किरा परोस्। कति चाहिँ फेरि धनमतीका चाखलाग्दा कुराले नै तृप्त भएर जाने बेलामा धनमतीलाई कि त आधा बोतल रक्सी कि त 1-2 आना पैसा दिइराख्छन्। धनमती पनि यस्ताहरूसित शिष्ट भएर नमस्कार गर्दै भन्छे, भोलि पनि आए है दाजु, नमरी बाँचे दैवले साँचे लौ। र भट्टीमा रक्सी खान आउनेहरू कसै कसैले धनमतीको चिउँडो समाइदिँदै अथवा चिउँडोमा चिमोटी दिँदै 2-4 आना पैसा दिन्छन् अरे। त्यसो हुँदा धनमतीले पहिला त पैसा हात पार्छिन् अरे र त्यसपछि थुक्क मर तेरो हातमा किरा परोस् भनेर सराप्छिन् अरे। कति रक्सी खानेहरू चाहिँ धनमतीको मिठो कुरा सुनेर नै त्यसमै तृप्ति भएर जाने बेलामा धनमतीलाई कि त आधा बोतल रक्सी कि त 1-2 आना पैसा दिएर जान्छन् अरे। त्यस्तोसित भने धनमती पनि सभ्य भएर नमस्कार गर्दै भोलि पनि आउनुहोस् है दाजु भनेर भन्ने गर्छिन् अरे। निलो फरिया सारी लाउने ढाँचामा लाएर कानमा कुमसम्म पुग्ने गिल्टीका इयरिङ झुन्डाएर धनमती आज चिटिक्क परेर पसलमा बसेकी छ एक्लै। आमा बिहानैदेखि छाती दुख्यो भनेर ओछ्यान लागेकी छन्। मुखभरि पाउडर घसेर गालामा लाली लाई ओठमा रङ पोतेर औँलाका जम्मै नङहरू पालिस गरेर धनमती पसलमा बसेकी छ, हातमा एउटा हिन्दी पत्रिका लिएर। अलिअलि पढ्न धनमतीलाई आउँछ। अघि बाबुले चपरासी काम गर्दा मिसन स्कुलमा त्यसले 4 वर्षसम्म पढेकी थिए। कानका दुवै इयरिङ हल्लाई हल्लाई धनमती ग्राहकहरूसित कुरा गर्छ। रक्सियाहरूका कङ्कला शब्दलाई पनि मिचेर त्यसको हाँसो हावामा उठ्छ औ उड्दछ। आलु अथवा अचार किन्न आएको मान्छेलाई मागेको थोक दिइसक्ने बित्तिकै धनमती फेरि पत्रिका उठाएर पल्टाउन थाल्छे। पत्रिकामा सिनेमा संसारका सम्बन्ध लेख मात्र छन् औ छन् अनेक भारतका नाम चलेका एक्टर एक्ट्रेसहरूका नक्सा। सुलोचना, मीनाक्षी, रामाराव, शान्ता आप्टे, माधुरी, काननवाला, देविका रानी, मोतीलाल, याकुब, बिलमोरिया इत्यादि। यिनीहरू जस्तै एकजना भएर सिनेमा संसारमा धुम मचाइदिने धनमतीको आजकल दिनको जपना र रातको सपना भएको छ। आज निलो फरियालाई साडी लाउने ढङ्गमा लगाएर कानमा कुमसुममा पुग्ने गिल्टी भनेको टिन अथवा स्टिलको इयरिङ कानमा लाउने झुन्डाएर एक्लै दोकानमा बसेकी छिन् धनमती। आमा आज आएको छैन, किनभने उसको आमालाई छाती दुखेर बिहानदेखि ओछ्यान लागेको छ। मुखभरि पाउडर घसेर लाली पोतेर राम्रोसित सजिएर धनमती आज पसलमा बसेको छ, एउटा हिन्दी पत्रिका हातमा लिएर। धनमतीलाई पनि अलिअलि पढ्न आउँछन् अरे।
अघि बाबु चपरासी काम गर्दा उनले मिसन स्कुलमा 4 कक्षासम्म पढेकी थिइन् अरे। मिसन स्कुल भन्दाले क्रिस्चियन समुदायले चलाउने स्कुल। कानको इयरिङ हल्लाई हल्लाई धनमती ग्राहकहरूसित कुरा गर्छिन् अरे। रक्सी खानेहरूको नराम्रो शब्दहरूलाई पनि थिचेर उसको हाँसो हावामा उड्दछन् अनि उड्दछन् अरे। आलु अथवा अचार किन्न आएको मान्छेलाई मागेको चिज दिइसकेपछि धनमती लगत्तै आफ्नो त्यो पत्रिका पल्टाएर हेर्न थाल्छिन् अरे। र त्यो पत्रिकामा जो उसको हातमा छ सिनेमा संसारको बारेमा मात्र लेखेका छन् अरे र सिनेमा संसारकै मान्छेहरूको नक्साहरू छन् अरे। र ती सिनेमा संसारको हिरो हिरोइनहरूमध्ये त्यो समयको सुलोचना, मीनाक्षी, रामाराव, शान्ता आप्टे, माधुरी, काननवाला, देविका रानी, मोतीलाल याकुब अथवा बिलमरियाहरूको नक्सा त्यो पत्रिकामा छन् अरे। र धनमतीलाई पनि तिनीहरू जस्तै एक सफल अभिनेत्री भएर सिनेमा संसारमा नाम कमाउने आजकल उसको दिनको जपना र रातको सपना भएको छ। धनमती यसरी सिनेमाको स्वप्न राज्यमा डुल्दै थिए। हठात टाउको उठाएर हेर्दा उसले एउटा मदिसे ठिटोलाई पनि निहुरेर चित्र हेरिरहेको देखी। रक्सीको बोतल अघिल्तिर राखेर दुई हत्केला घुँडामा भर गरेर त्यो मदिसे ठिटो पनि खुब ध्यान दिएर तस्बिरहरू हेरिरहेको थियो। यसरी निर्धक्क भई निहुरिरहेको त्यो ठिटोलाई देखेर धनमती रिसले भुतुक्क भई औ त्यसलाई देख्ने बित्तिकै मुख छाडी, थुक्क मोरो मुर्खुट्टा, तेरी आमालाई हेरेको। धनमती यसरी सिनेमाको सपनामा डुबेर पत्रिका हेरिरहेको बेला एउटा मदिसे केटोले पनि निहुरेर त्यो चित्र हेरिरहेको देखी। रक्सीको बोतल आफ्नो अगाडि राखेर दुवै हत्केलालाई घुँडामा राखेर मदिसे ठिटोले पनि खुबै ध्यान दिएर ती तस्बिरहरू हेरिरहेको देखेर धनमतीलाई रिस उठ्यो र रिसले उसले त्यति बेलै मुख छाडी अथवा मुखमा गाली लिई, थुक्क मोरो मुर्खुटा, तेरो आमालाई हेरेको। यहाँ मुर्खुटा भन्ने शब्द लागेको छ। नेपाली शब्दमा मुर्खुटा टाउको नभएको प्रेत अथवा भूतलाई भन्ने गरिन्छ र यहाँ त्यो मदिसे कालो भएको कारणले गर्दा चाहिँ उसलाई मुर्खुटा सम्बोधन गरिएको छ। मदिसेले हाँस्दै भन्यो, किन रिसाइहाल्यो कि कान्छी, तिमीलाई सिनेमा मनपर्छ? धनमतीले चिम्से आँखा चिम्म गर्दै भनी, लागोस् कि नलागोस्, त अगुल्ठेलाई के खाँचो? यहाँ अगुल्ठे शब्द लागेको छ। नेपाली भाषा अथवा नेपाली समाजमा अगुल्ठे शब्द कालोलाई बुझ्छौँ। अगुल्ठो त्यसलाई भनिन्छ जो आधा जलेको दाउरा चुलोमा हुन्छ र मदिसे छिटो कालो भएको कारणले गर्दा यहाँ उसलाई पनि अगुल्ठे भनेर सम्बोधन गरिएको छ। मदिसेले पूर्व दाँत देखाउँदै भन्यो, होइन कान्छी, तिमीलाई एक्टर एक्ट्रेससित भेट गर्ने इच्छा भए म भेट गराइदिन सक्छु। धनमतीले त्यो कालो स्वाटलाई एकचोटि टाउकोदेखि गोडासम्म हेरी पत्यारो लागेन र ओठ लेब्राएर भनी, त जस्तो लाटकोसेरोले भो पत्याइन। यहाँ कालो स्वाट भनेर शिरदेखि पुच्छरसम्म अथवा शिरदेखि खुट्टासम्मको कालोलाई भनिएको छ र त्यो मधेसबाट आउने त्यो मधेसी केटा पनि त्यस्तै भएको कारणले गर्दा उसलाई कालो स्वाट भनिएको छ। र टाउकोदेखि खुट्टासम्म धनमतीले उसलाई हेरेर चाहिँ होइन कान्छी, तिमीलाई एक्ट्रेस एक्ट्रेस हुने मन छ भने म भेटाइदिन्छु भन्ने शब्दको विश्वास नगरेर त जस्तो लाटकोसेरोले पत्ताइन भनेका छन्। अगुल्टे स्वाट यसरी उल्लीबिल्ली हुँदा पनि रिसाएन। पसलनेर थचक्क बसेर त्यसले एकै सासमा बोतल निखार्यो औ मुख पुछेर भन्यो, पत्ताइनौ मलाई तिमीले कान्छी नानी? लौ त सुन है, तिमीलाई बताउँछु कुन कुन एक्टर एक्ट्रेसको मैले चाकरी गरेको छु। मदिसेले आकाश पाताल देखाइदियो। शान्ता आप्टे र देविका रानीका विषयमा जाने नजानेका भए नभएका अनेक प्रकारको गफ लायो।
औ सुन्दा सुन्दा धनमतीलाई पनि अगुल्टे स्वाटमाथि निकै विश्वास भयो। अगुल्टे स्वाट अथवा त्यो मधेसी ठिटोले उसलाई त्यस्तो उल्ली बुल्ली भन्ने गाली गर्दा पनि रिसाइनन् अरे। दोकानमै थचक्क बसेर उसले एकै सासमा बोतल डल्लै खाए अरे। त्यसपछि धनमतीलाई उसले पत्याइनौ मलाई तिमीले कान्छी नानी भनेर लौ सुन है त, म को कसलाई चाहिँ को कस एक्टर एक्ट्रेसको घरमा नोकरी गरेको छु भनेर उसले जाने नजानेको विभिन्न एक्टर एक्ट्रेसको बारेमा धनमतीलाई कथा सुनायो। त्यो कथा सुन्दा सुन्दा साँच्चै नै धनमतीलाई त्यो मधेसी केटामाथि हल्का विश्वास लागेर आयो। र आजको पाठको विश्लेषण यहीँसम्म। अब दोस्रो खण्डमा यो धनमतीको सिनेमा स्वप्न कथाको दोस्रो भाग तिमीहरूले पाउनेछौ।